यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार, जय नेपाल। बदल्यौं काँग्रेस, बदल्छौँ अब देश। यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काँग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। नेपाली काँग्रेसको पौष 27, 18, 28 गते सम्पन्न विशेष महाधिवेशनले नेपाली काँग्रेसको नेतृत्व परिवर्तन, नीति परिवर्तन, पार्टीमा पुस्तान्तरण र रूपान्तरण गरेसँगै काँग्रेस अब बदलिएको छ। बदलिएको काँग्रेसले 165 निर्वाचन क्षेत्रमा गगन थापाको नेतृत्वमा, पार्टी सभापति गगन थापाको नेतृत्वमा निर्वाचन अभियानमा सहभागी भएको छ। 165 निर्वाचन क्षेत्रमा अब हाम्रो उम्मेदवारहरूले रुख चिन्हमा मतदान गर्नको लागि आफ्नो सङ्गठनलाई गतिशील र चलायमान रूपमा अगाडि बढाइरहेको अवस्था छ। र साथसाथै भर्खरै हामीले पार्टी सभापति गगन कुमार थापालाई मुलुकको प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत गरेर एज भएको, एजेन्डा भएको, सङ्गठन भएको, दृष्टिकोण भएको, मिसन, भिजन र एक्सनले भरिपूर्ण व्यक्तित्व गगन कुमार थापा पार्टी सभापतिलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सारेर हामीले देशमा एउटा नयाँ सन्देश दिएका छौँ र यसले नेपाली काँग्रेसको पार्टी सङ्गठनमा नयाँ ऊर्जा, उत्साह र उमङ्ग आएको छ। र यसले नेपाली काँग्रेस पार्टी भित्रका सबै साथीहरूमा एउटा नयाँ ऊर्जा र उत्साह मात्र आएको छैन, नवीनता र एउटा जागरुकता पनि पैदा गरेको छ। अब काँग्रेस एउटा प्रष्ट भिजनका साथ अगाडि बढेको छ, प्रष्ट नेतृत्वका साथ अगाडि बढेको छ र प्रष्ट दृष्टिकोण, प्रष्ट नीति र कार्यक्रम लिएर अगाडि बढ्नेछ। अबको केही दिनमा नै हामीले पार्टीको आम निर्वाचनमा प्रस्तुत गर्ने घोषणापत्र अर्थात् प्रतिबद्धता पत्र सार्वजनिक गरेर हामी अगाडि बढ्नेछौँ र हामीले प्रचार प्रचारको सन्दर्भ र सिलसिलालाई, निर्वाचन केन्द्रित प्रचार प्रसारको सन्दर्भ र सिलसिलामा इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडिया लगायत अनलाइन सञ्चार माध्यम, सामाजिक सञ्जाल, रेडियो, टेलिभिजन, अनलाइन सामाजिक सञ्जाल, फेसबुक, ट्विटर, इन्स्टाग्राम र युट्युब लगायतका सञ्चार माध्यमहरूमा आफूलाई कसरी प्रस्तुत गर्ने र गराउने, प्रचार सामग्रीहरू कुन रूपमा पस्कने र कुन रूपमा चाहिँ नि एउटा अगाडि बढाउने भन्ने स्ट्राटेजिक तहको बैठक अथवा रणनीतिक तहको बैठक पनि हिजै मात्र हामीले सम्पन्न गरेका छौँ। नेपाली काँग्रेसले आगामी संसदीय निर्वाचनलाई सम्पूर्ण रूपले तयारी गरेर अगाडि बढिरहेको अवस्था छ। हामी यो निर्वाचनमा संसदको सबभन्दा ठुलो दलको रूपमा स्थापित भएर गगन थापालाई प्रधानमन्त्रीको रूपमा निर्वाचित गरेर मुलुकलाई एकचोटि समुन्नत नेपाल निर्माण गर्ने अभियानमा जुट्ने अभिप्राय, प्रयास र ध्येयका साथ हामी अगाडि बढिरहेका छौँ। यसमा किन्तु परन्तु केही पनि छैन। हामी चाहन्छौँ, हामीले विशेष अधिवेशन अगाडि भनेका थियौँ, no if, no but, no comma। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन, नीति परिवर्तन र नयाँ एजेन्डासहित हामी जाँदैछौँ निर्वाचनमा भनेर हामीले उद्घोष गरेका थियौँ। त्यो उद्घोष आज धेरै हदमा साकार भएको छ। गगन कुमार थापाको नेतृत्वमा पार्टी अगाडि बढेको छ र अब नयाँ नीति, नयाँ कार्यक्रम र नयाँ एजेन्डासहित हामी अगाडि बढिरहेका छौँ। बदलिएको देश, बदल्नुपर्ने काँग्रेस, सद्भाव, सुशासन र समुन्नतिको नवीन यात्रामा नेपाली काँग्रेस हो। बदलिएको छ काँग्रेस, अब बदल्नु पर्नेछ हामीले देश। सद्भाव, सुशासन र समुन्नतिको यात्रामा अब नेपाली काँग्रेस। हामीसँग सबै पोलिटिकल पार्टीहरू, नागरिक समाजका सबै मित्रहरूसँग एउटा सद्भाव, सहअस्तित्व र परस्परको सम्बन्ध स्थापना गरेर सुशासन, मेन नेपालको आजको सब प्रमुख समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गरेर समुन्नतिको यात्रामा नेपाली काँग्रेस अगाडि बढ्नेछ, बढ्ने प्रतिबद्धता र दृढता व्यक्त गरिरहेको छ। यसको लागि नेपाली काँग्रेसको अबको अहिलेको नेतृत्व, गगन थापाको नेतृत्वले नवीन अठोट, नवीन प्रतिबद्धता, नवीन दृष्टिकोण सहित नेपालको राजनीतिक, आर्थिक, सामाजिक, संविधान संशोधन, परराष्ट्र नीति, सुरक्षा नीति तथा भूगोलको भू राजनीतिक अवस्थाको संवेदनशीलता समेतलाई दृष्टिकोण गरेर हामी प्रतिबद्धता पत्र पस्कँदैछौँ, ल्याउँदैछौँ। अबको केही दिनमा हामीले पस्कने प्रतिबद्धता पत्रले देशको समग्र मार्गचित्र, हामी के गर्छौँ, आगामी 5 वर्षमा के गर्छौँ, आगामी 10 वर्षमा के गर्छौँ र 15 वर्षभित्र मुलुकलाई कुन रूपमा स्थापित गराउँछौँ भन्ने एउटा आर्थिक एजेन्डा, राजनीतिक एजेन्डा, संविधान संशोधनको एजेन्डा, भौतिक पूर्वाधारको एजेन्डा, शिक्षा, स्वास्थ्य, रोजगारी र मुलुकको चाहिँ नि आर्थिक समुन्नति र सम्मानित नेपालीको अवस्थाको एजेन्डालाई हामी प्रष्ट रूपमा पस्केर जनताको घर दैलोमा मत माग्नको लागि हाम्रा उम्मेदवारहरूलाई पठाउने क्रममा हामी समुन्नत नेपाल र सम्मानित नेपालीको लागि नेपाली काँग्रेस भन्ने एउटा दृष्टिकोणलाई अगाडि सारेर हाम्रो पार्टी सङ्गठन र नेपाली काँग्रेसका सबै उम्मेदवारहरू यही रूपमा अगाडि बढ्दै हुनुहुन्छ। समग्रमा भन्नुपर्दा नेपाली काँग्रेसले नयाँ गति पाएको छ, नयाँ जीवन पाएको छ, नयाँ ऊर्जा पाएको छ। गगन कुमार थापाको नेतृत्वले नेपाली काँग्रेस पार्टीलाई नयाँ गति दिएको छ, नयाँ जीवन दिएको छ र नयाँ ऊर्जा दिएको छ। साँच्चै भन्ने हो भने भाद्र 23 र 24 गते भएको जेएनजी आन्दोलनको परिणामस्वरूप मुलुकले खोजेको, मुलुकले रोजेको र मुलुकले चाहेको र नयाँ र युवा पुस्ताले आकाङ्क्षा गरेको राजनीतिक, आर्थिक, सामाजिक, भौतिक र विभिन्न चाहना र आकाङ्क्षालाई सम्बोधन गर्न सक्ने गरी नेपाली काँग्रेसले आफूलाई उभ्याएको छ, आफूलाई अगाडि बढाएको छ र आफूलाई चुस्त, दुरुस्त र प्रभावकारी रूपमा अगाडि सारेको छ। आजको नेतृत्व, गगन थापाको नेतृत्व, जो विगतदेखि नै समस्याहरूको पहिचान, समस्याहरूको निदानको लागि अध्ययन, विश्लेषण र चिन्तन गरेर आम जनताको भावना, दृष्टिकोण र चाहनालाई बोकेर अगाडि बढ्न सक्ने क्षमता, हैसियत र तागत भएको नेतृत्व र व्यक्तित्व हो नेपाली काँग्रेसका सभापति गगन कुमार थापा। त्यो नेतृत्व र त्यो व्यक्तित्वलाई अब हामीले अगाडि सारेर नेपाली काँग्रेसको सङ्गठनलाई 6743 वडा, 165 निर्वाचन क्षेत्र, 330 प्रदेश सभा निर्वाचन क्षेत्र, 77 जिल्ला र 7वटै प्रदेशमा चुस्त, दुरुस्त र प्रभावकारी रूपमा अब बदल्यौं काँग्रेस, बदल्छौँ हामी देश भन्ने नारा र प्रतिबद्धताका साथ हामी अगाडि बढिरहेका छौँ र आगामी निर्वाचनमा नेपाली काँग्रेसलाई सर्वाधिक लोकप्रिय मत दिएर विजय गर्न र गराउन म सम्पूर्ण समादरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल र आह्वान गर्दछु। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काँग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।